रवि बालेन जहाँ गयो त्यहीँ क्रेज देखिरहेछ र बालेन शाहलाई त रासपाले वरिष्ठ नेता बनाएर भावी प्रधानमन्त्रीको रूपमा एउटा उम्मेदवारको रूपमा अगाडि बढाएको छ। उनी झापा 5मा चुनाव लड्दैछन् होइन, केपी शर्मा ओलीले हराएर अब बालेन शाह प्रधानमन्त्री बन्छन् भन्ने कुराहरू आइराख्दाखेरि तपाईँले के रवि बालेनहरूले देश बनाउँदैन भन्न खोज्नु भयो अथवा उनीहरूको हातमा गयो भने देश अस्तित्व सङ्कटमा पर्छ भन्न खोज्नु भयो?
सुन्नु न, देश त जब 62-63 को आन्दोलन भयो त्यसपछि नै ध्वस्त भयो। आज जब 62-63 को आन्दोलनपछि यो अवस्थामा पुग्यो नि त, झन् खाडल झन् खाडल झन् खाडल। रोग एउटा लागेपछि त्यो रोगलाई निको नपारिकन रोग अरू थपेर औषधि खाएर निको हुँदैन नि त। त्यसले गर्दा त्यसको साइड इफेक्टहरू नहेर्दा आज यो अवस्था आयो भने रवि बालेन पनि व्यक्ति हो, बनाउनु होला अरे, तर यही संरचनामा यही प्रवृत्तिमा दैनिक तपाईँको रोजगारीका निम्ति रोजीरोटीका निम्ति हाम्रा दाजुभाइ विदेशी, एउटा व्यक्तिले त सबै कुरो बनाउने त होइन होला। यहाँ
रवि बालेन जहाँ गयो त्यही भिड। फेरि कतिपय केन्द्रीय नेताहरू, प्रदेश स्तरको जिल्ला स्तरको नेताहरू ए यो आर्थिक अनियमितता छ, प्राइमरी इलेक्सन नाममा रवि बालेन प्राइमरी इलेक्सन नाममा रासपाले ब्रह्मलुट मचायो भनेर आरोप लगाएर धमाधम पार्टी छोड्नेहरूको पनि लर्को छ यता। कसरी हेर्नु भएको छ? यतातिर क्रेज, अर्कोतिर पार्टी छोड्नेहरूको पनि क्रम चलिरहेको छ, कसरी हेर्नु
होइन, सुन्नु न, पार्टी छोड्ने पार्टी बन्ने अरू पार्टीमा पनि छोड्दाखेरि रासोपा पनि अर्कै ग्रहबाट आएको होइन, उसकोमा नि पार्टी छोड्ने पनि हुन्छन्, उसको पार्टीमा लर्को लाग्ने हुन्छन्। हिजो प्रचण्डको क्रेज देखायो होइन त हामीले, प्रचण्ड भेट्न पाए छुन पाए हुन्थ्यो भन्ने मान्छेहरू थिए।
हो
आज प्रचण्ड कुन अवस्थामा हुनुहुन्छ?
हो
रेणु दाहाल त अस्ति भर्खर एउटा तपाईँको चाहिँ एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि मैले परिवार गुमाएँ भनेर रोइराख्नु भएको थियो। आखिरी परिवार त उहाँहरूको पनि गुम्दो रहेछन्, अरूका छोराछोरी परिवार गुम्दा त्यसै गरी आँसु बगेको थियो भन्ने कुराको उहाँले दिमागमा नराख्दा आज परिवार आफ्नै तपाईँको खण्डित भयो नि त। हो, त्यसले गर्दा त्यो घमण्ड, त्यो तपाईँको चाहिँ त्यो घमण्ड, त्यो तपाईँको बडापन आफूले आफूलाई देखाउँदाखेरि आज तपाईँको थचारिनु पर्यो, रोडमा बजारिनु पर्यो। झापामा जति तपाईँले देखिनु भएको छ, झुम्मिनु भएको छ, रूपन्देहीमा जे देखिनु भएको छ त्यो सबै भोटर्स हो भने अरू पार्टीको त भोट त 2 भोट आउँछ, एमाले काङ्ग्रेसको त 1 भोट आउँछ होइन।
हो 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 सबै स्वतन्त्रै देखिन्छ होइन हेर्दा।
त्यसले त्यो त्यस्तो होइन, भोटर्स कम हुनुहुन्छ होला, हेर्न जाने बालेन एकचोटि हेरौँ भन्ने पनि हुनुहुन्छ होला।
बहुमत आउँछ रासपाको, के लाग्छ तपाईँलाई?
बहुमत कसैको पनि आउँदैन, यो रेकर्डमा राख्नुहोस्।
आउँदैन?
यदि फागुन 21 मा चुनाव भयो भने बहुमत आउँदैन। र यो पालि एउटा तपाईँलाई म तपाईँको मिडिया मार्फत भन्छु, भोलि यो अहिलेको यो अवस्थामा चुनाव भयो भने याद गर्नुहोस्, नेपाली इतिहासमा अहिलेसम्म आर्मीले यसरी अगाडि बसेर कुनै पनि चुनाव, कुनै पनि देशको हेर्नुहोस्, होइन सुन्नु, कुनै पनि देशको सेना बसेर कहिले चुनाव हुँदैन थियो।
अहिले त पुरै सेनाले कमान्ड लिने कुरा आइरहेको छ, हेर्नु त।
यो
अब चुनाव आउन एक हप्ताको पनि समय छैन, कसरी हेरिराख्नु भएको छ? कतिपयले भने यो चुनाव भयो भने झन् देशलाई घाटा लाग्छ, देशको राष्ट्रिय अस्तित्व सङ्कटमा पर्न सक्छ भन्ने चर्चा गरिरहेका छन्। तर कतिपयले चुनाव भए पछाडि देशले निकास दिने, नयाँ सरकार बन्ने, त्यसपछि देश विधिमा चल्छ भन्ने पनि आश गर्नेहरू छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यति बेला फेरि पूर्व प्रधान सेनापतिहरूको चार चारजना पूर्व प्रधान सेनापतिहरू नयाँ दिल्ली गएका छन्। फागुन 6 गते मात्रै राजा ज्ञानेन्द्रले फेरि आफ्नो वक्तव्य निकाल्नुभयो, भिडियो सन्देश जारी गर्नुभयो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँले चुनाव मात्रै समाधान होइन, सर्वपक्षीय सहमति गर्नुपर्छ, सबैको भावना समेटेर अगाडि बढ्यो भने मात्रै त्यसले दीर्घकालीन निकास दिन सक्छ, दीर्घकालीन शान्ति छाउन सक्छ भनेर भन्नुभएको छ। यी सबै सन्दर्भहरू सुरुमा चाहिँ चुनाव नजिकको विषय र चुनाव हुने नहुने विषयलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट अगाडि बढौँ।
सर्वप्रथम यो चुनाव के का लागि भन्ने प्रश्न छ, किनभने यसको टेन्योरै बाँकी थियो, संसदै बाँकी थियो है।
हजुर। ओहो।
संसद यसरी तपाईँको हाइज्याक भयो कि चुनाव चाहेर नचाहेर हुने स्थितिमा पुर्याउनु पर्ने अवस्था रह्यो। तर यति हुँदाहुँदै पनि अहिलेको चुनाव मलाई पनि हुनु हुँदैन भन्नेमा म किन छु भने यो चुनावले निकास र हल दिँदैन।
हो हो। हजुर। हो।
राजनीतिक पार्टीहरू ध्रुवीकरण भइराखेको बेलामा, पार्टी पार्टीमा गुटबन्दी भइराखेको बेलामा र देशै अहिले यस्तो सङ्कटको अवस्थामा चुनावमा कसैलाई जिताएर, कसैलाई मतदान गरेर, कसैलाई भोट लिएर आएर कसैको दुई तिहाई सरकारले अहिले के पनि गर्न नसक्ने गरी हाम्रो देश सङ्कटमा परेको छ। यो सङ्कटको बेलामा हरेक हाम्रो सीमा खुल्ला नाका भएका कारणले, हवाईको मार्गहरू पनि कति कुरामा हामीसँग सेन्सरसिप नभएका कारणले चाहिँ हामीलाई यो देशमा चाहिँ तपाईँको चाहिँ विदेशी भूमिको क्रीडास्थल बनिराखेको बेलामा झनै ठुलो क्रीडास्थल बन्न सक्ने सम्भावना बढेर गयो। र अर्को कुरा, यो चुनावमाथि प्रश्न किन उठेको छ भने यो चुनावले कुनै पनि केही पनि व्यक्तिहरू प्रधानमन्त्री बन्नु होला, व्यक्तिहरू राष्ट्रपति बन्नु होला, व्यक्तिहरू संसदको तपाईँको चाहिँ एउटा अनुभव बटुल्नु होला, कुनै पनि पात्रले तपाईँको चाहिँ म फलानु मन्त्रालय चलाउँछु भन्ने एउटा सपना बोकेर केही दिनपछि त्यो सपना बोकेर चुनावमा होमिँदै हुनुहुन्छ, तर त्यसले हाम्रो देशलाई निकास दिँदैन।
हो हो। हो हो।
किनभने अहिलेको यो अवस्था भनेको चुनावको म्यान्डेट होइन, किनभने यो जेनजीको 76 जनाको लास, 77 जनाको लास भनेको चाहिँ तपाईँको सर्वपक्षीय सरकार, जेनजीभित्रै टुक्रा टुक्रा भइसकेको छ।
हो। हो। हो।
त्यहाँ जेनजीभित्रै एउटा ठुलो प्रश्न उठिसकेको छ, यो सरकारले चुनाव गराउन दिएको होइन, हामीले त सुशासनका निम्ति भ्रष्टाचारका फाइलहरू खोल्न पर्यो होइन।
हो।
जेनजीमा तपाईँको जसरी तपाईँको रगतले लतपतिएको छ, त्यो रगतले लतपतिएको रगतको त्यो बगाउने र आदेश दिने व्यक्तिहरूलाई तपाईँको चाहिँ कारवाही गर्नु पर्यो। र त्यतिखेरको तत्कालीन सरकार या त्यतिखेरको जेनजी बिचमा के कुराले गर्दाखेरि त्यत्रो ठुलो टकराव आएर त्यत्रो 77 जनाले लास अब आफ्नो ज्यान गुमाउनु भयो र लास भयो, त्यो हरेक व्यक्तिलाई तपाईँको चाहिँ लास बनाइयो, त्यसको पछाडि के हो भन्ने कुराको सत्य तथ्य छानबिन पनि नभइकन चाहिँ चुनावमा जानु भनेको चाहिँ देश झन् भड्खालोमा जानु।
हो। हो।
र यो चुनावले अबको अस्तिसम्म त तपाईँको के थियो भने तपाईँको दुईटा दल मिल्दा तपाईँको सरकार बन्यो नि त, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले त यो व्यवस्थालाई यो अवस्थामा पुर्याइदियो हो भने अस्तिसम्म त तिनवटा दलसम्म मिलेर बन्दा पनि मिल्थ्यो।
हो हो।
अबको सरकार भनेको कसैको बहुमत आउँदैन, कसैको बहुमत आउँदैन।
हो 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 हो।
बहुमत नआइसकेपछि पार्लियामेन्ट हङ्क हुन्छ र 20वटा पार्टी मिलेर बल्ल प्रधानमन्त्री बन्नुपर्ने अवस्था आयो भने तपाईँ विचार गर्नुहोस्, फेरि हामी 2-3 महिनाभित्र पनि तपाईँको सरकार चलाउन सकेर फेरि पार्लियामेन्ट हङ्कका कारण फेरि रिइलेक्सनमा जानुपर्छ, झनै अस्थिर बन्छ।
ए, अस्थिर भन्छ होइन सरकार।
र यो क्रीडास्थलमा अरू विदेशी भूमिहरूले आफ्नो तपाईँको चाहिँ योजनाहरू खेल्न पाउने र खेलाउन पाउने हुनुहुन्छ हरेक पात्रहरूसँग उहाँहरू।
भनेपछि यो अवस्थामा चुनाव गर्नुको कुनै औचित्य छैन, चुनाव नगर्नु नै उत्तम हुन्छ राष्ट्रहितका लागि।
अहिले हाम्रो देशलाई प्राकृतिक विपत्ति जसरी भनिन्छ नि, प्राकृतिक विपत्तिमा एउटा मानवीय तपाईँको त्यहाँ शत्रुताको व्यवहार हुँदैन, त्यहाँनिर कुनै पनि तपाईँको कम्पिटिसनको व्यवहार हुँदैन।
हो हो।
यो देशलाई अहिले हामीसँग कम्पिटिसन, एमाले काङ्ग्रेस बिचमा कम्पिटिसन हुन पनि जरुरत छैन, माओवादी बिच पनि कम्पिटिसन हुन जरुरत छैन। दिग्गज नेताहरू टेबल टक गरेर सर्वपक्षीय जनपक्षीय जनताबाटै चुनिएको सर्वपक्षीय सरकार बनाएर अन्तरिम तपाईँको संविधान जारी नगरिकन अहिलेको सरकारलाई नै मान्छेले प्रश्न उठाइराखेका छन्, किनभने यो सरकार अहिलेको संविधान अनुसार आउनै मिल्दैन थियो।
हो हो हो।
अन्तरिम संविधान बिना यो सरकार तपाईँको यत्रो दिनसम्म हालीमुहाली गर्यो, फेरि सरकारमा बसेकाहरू मन्त्री प्रधानमन्त्री बन्ने अथवा के के बन्ने लहरमा सांसदमा उठ्न थाल्नुभयो
होइन, उनीहरू त उम्मेदवारै भने अधिकांश त राजसभामै प्रवेश गरे।
हो। त्यसले गर्दा होइन, सुन्नु न, पार्टी कहाँ प्रवेश गरे भन्ने होइन, उहाँहरूको इन्टेन्सन के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हो
पार्टी त तपाईँको एउटा प्रिन्सिपल होला, मेरो एउटा प्रिन्सिपल होला होइन, तर आखिरीमा तपाईँ र म को नेपाली हो नि त।
हो हो।
त्यो नेपाल र नेपाली जोगाउनका निम्ति यो राष्ट्रिय झन्डा र नेपाल भन्ने शब्द हामीले यो जुन शब्द एउटा मिठा शब्द छ, यो शब्द जोगाउनका निम्ति चाहिँ अहिलेको चुनावले झनै तपाईँको चाहिँ देश भड्खालोमा जान्छ, झन् सङ्कट आउँछ।
हो। देशै नरहन सक्छ त्यसो भए यो चुनाव भयो भने।
र यो देश कुनै पनि बेलामा कति दुःख गरेर हेर्नुहोस् त, त्यसै हामीले इतिहास पढेको होइन, हाम्रो पिता पुर्खाले कत्रो दुःख गरेर, कत्रो मेहनत गरेर, कत्रो तपाईँको रिस्क मोलेर यो राष्ट्र जोगाउनु भएको थियो। आज राष्ट्रियतामाथि ठुलो प्रश्न उभिएको छ र राजा ज्ञानेन्द्रले त्यसो यो राष्ट्र उहाँको त पिता पुर्खाले जोगाएको मुलुकमा आज हामी राज गरिरहेछौँ, उहाँलाई त पक्कै पनि यो देशको त झनै माया होला नि त।
हो
त्यो बेलामा उहाँले त तपाईँको चाहिँ जनधनको अझ क्षति होस् भन्नुभएको भए, पदको लोभमा बस्नुभएको भए उहाँकै हातमा सबै कुरा थियो होइन र एकतन्त्रीय शासनमा।
हो हो
तर पनि उहाँले यो देशको मायाका निम्ति, नेपाली जनता नमरुन् भन्नका निम्ति उहाँले नेपाली जनतालाई नेपालको नासो भनेर होइन, नेपाली जनताको नासो भनेर सुम्पिएर जानुभयो।
हो हो हो।
तर उहाँले यस्तो सुम्पिनु भएको होइन, विदेशी तपाईँको चाहिँ नेपाली भूमिमा विदेशीहरूले चाहिँ तपाईँको चाहिँ बुट बजार्ने, विदेशीहरूको इसारामा सरकार चल्ने, विदेशीहरूको इसारामा चुनाव हुने, विदेशीको इसारामा नियुक्तिहरू हुने, विदेशीको इसारामा भागबन्डा हुनको लागि त राजा ज्ञानेन्द्रले यो देश छोड्नु भएको थिएन।
हो।
त्यसले गर्दा यहाँनिर नेपालीहरू एक हुन जरुरत छ। भोलि विदेशीको इसारामा चाहिँ हामी एक हुन सक्ने, अहिले नै हामी नेपाली नेपाली किन एक हुन नसक्ने, यसले ठुलो प्रश्न उब्जाएको छ। र चुनाव अहिले हुनुहुँदैन, चुनाव 5 महिनापछि भए पनि फरक पर्दैन, पहिला देशको सङ्कट समाधानतिर जानु पर्यो।
होइन, राप्रपाले त अहिले अब राजाको सन्देशसँगै बरु चुनाव सारौँ, सर्वपक्षीय सहमति गरेर मात्रै चुनावको बारेमा पछि सोचौँला अथवा चुनाव सम्पन्न गर्ने काम चाहिँ पछि गरौँ, चुनाव सारौँ भनेको छ, त्यो कतिको सही हो राप्रपाको माग?
होइन, चुनाव मैले अहिले भने नि, चुनाव राप्रपाले भन्यो नभन्नु न, राप्रपाले त राजाको सन्देश आएपछि भन्यो, उसले त धेरै जहिले पनि राजाको नाममा रोटी सेकिरहेको थियो वास्तवमा।
ए
त्यो एजेन्डालाई जहिले पनि तपाईँको चाहिँ बोकेर जाने र सांसद हुने रहरमा थियो। राप्रपालाई ठुलो अहिले प्रश्न छ, अहिलेको चुनावमा रोकेन भने राप्रपा भन्ने पार्टीलाई एक भोट पनि झर्नु हुँदैन।
ए
म यहीँबाट यहाँहरू सबैलाई राष्ट्रवादी शक्तिहरूलाई,
ल फेरि ठ्याक्कै भन्नुहोस् त, के भन्न खोज्नुभयो तपाईँले?
जस्तो म यहीँबाट राष्ट्रवादी शक्तिहरूलाई के भन्छु भने राप्रपा भन्ने पार्टीको एजेन्डा, उसको विधानको एजेन्डा हेरेर तपाईँको चाहिँ चुनावमा भाग लिने हो।
हो हो
त्यो यो एजेन्डा बोकेको पार्टीले राजाले सर्वपक्षीय सरकार भनिसक्नुभयो, यसको मतलब फेरि राप्रपाले त्यही बोक्नुपर्छ भने, किनभने विधानअनुसार त राजा र धर्म बोकेको भएर धर्म र राजा नै अहिले आउन सक्दैन, उनीहरू त्यो कुरा नै अगाडि बढाउन सक्दैन, आफ्नो एजेन्डै पस्किन सक्दैनन् भने त्यो एजेन्डा जनताहरूलाई बिकाउनु भएन।
हो मान्छे राप्रपालाई भोट दिनु हुँदैन त्यसो भए चुनावमा अहिले भाग लिने हो भने
सुन्नु न, म भन्छु त्यो एजेन्डा काट्नु, त्यो एजेन्डा जहाँ छ नि विधानमा, त्यो विधानभित्र भएको एजेन्डा काटेर भोट माग्न उहाँहरूले पाउनुभयो होइन। विधानमा त्यो भोटै सबभन्दा गह्रुङ्गो त्यो
होइन, उनीहरू त प्रमुख एजेन्डा नै राज संस्थाको स्थापना, पुनर्स्थापना अनि हिन्दू राष्ट्र कायम गर्ने कुरा गरेका छन्।
हो। यदि त्यो
तर यही चुनावमा जाँदा त सरासर यो उपलब्धि हासिल हुने कुरा त छैन।
हो, त्यो एजेन्डा गह्रुङ हो र त्यो एजेन्डाको आधारमा उहाँहरूको 14 सिट अस्तिको पालि पनि आएको, त्योभन्दा अगाडि 25 सिट आएको हो भने आएकै त्यही नै हो होइन।
हो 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 हो
हो भने उहाँहरूले छातीमा हात राखेर यो पालिको चुनाव बहिष्कार गर्नु पर्यो। नम्बर 1 पहिला राप्रपाले गर्नु पर्यो। नम्बर 2 नेपाली काङ्ग्रेस यति बुढो पार्टी र हिजो बीपी र राजाको घाँटी जोडिएको छ भनेर मेलमिलापसहित राष्ट्र फर्किनु भएको, त्यत्रो वर्ष बाहिर भारतमा बनारसमा बसेर अर्काको देशमा बसेर हुँदैन रहेछ, आफ्नो राष्ट्रियतामाथि झन् खेल्दा छन् भनेर बीपीले केही न केही सङ्केत गरे, केही न केही बुझेर आएर राजा र मेरो घाँटी जोडिएको छ भनेको।
हो
र जहिले पनि सङ्कट आउँदाखेरि नेपाली कङ्ग्रेसको एउटा ठुलो इतिहास छ, छुट्टै महत्त्व छ।
हो हो
त्यो पार्टीले पनि प्रधानमन्त्री बन्ने र कुनै के बन्ने भन्ने नाममा आगे पछि नलागिकन चाहिँ यो देशको सङ्कटका निम्ति हैन, यो देशको अवस्थाका बर्बादीको अवस्थाको निम्ति खबरदारी गर्नका निम्ति चुनाव बहिष्कार गर्नु पर्यो, चुनावलाई रोक्नु पर्यो।
हो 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 मान्छे कङ्ग्रेसले पनि होइन, कङ्ग्रेस त अहिले पुस्तान्तरण भयो भन्ने हिसाबले गगन थापा नेतृत्वमा आयो नि कङ्ग्रेस त।
अनि सुन्नुहोस्, र एमाले
अब देउबा त अब चुनावै सायद सहभागी होला जस्तो छैन, हुन त 19 गते फर्किने भन्ने कुरा आइरहेको छ।
होइन, यहाँ सुन्नु न, यहाँ यहाँ यहाँ
उपचारको नाममा सिङ्गापुर पुगिसके, त्योभन्दा 4 दिन अगाडि उनको श्रीमती आरजु देउबा राणा सिङ्गापुर पुगिसकेका रहेछन्। अब नयाँ राजनीतिक खेलोमेलो गर्न पनि हुन सक्दैन, के हो अब देउबा उता गएछन् फेरि।
होइन सुन्नुहोस् न, देउवा जानुभयो, त्यहाँ गगन थापा आउनुभयो, होइन त्यहाँ रामबहादुर थापा आउनुभयो भनेर त्यहाँ
अहिले गगन आयो नि त होइन, बदल्यो काङ्ग्रेस, देश बदल्छ अब भनिरहेछन्, बदल्नु देश भनेको छ।
पात्र चेन्ज भएर अहिलेको प्रविधि र अहिलेको प्रवृत्ति र तपाईँको अहिलेको संविधानले चाहिँ हामीलाई पात्र परिवर्तन भएर कसैले पनि तपाईँको हुङ्कार नगरे हुन्छ, कसैले नखोके हुन्छ, जादुको छडीमा देश बनाउन सक्ने हामीसँग केही पनि तागत छैन, ल्याकत छैन, हुत्ती छैन।
हो
किनभनेको अहिलेको संविधानै हामीले त्यस्तो निर्माण गरेका छौँ, अहिलेको संरचनै त्यस्तो छ।
हो
त्यसले गर्दाखेरि अहिलेको यो संरचनालाई बदल्नका निम्ति, यो देशलाई अझ तपाईँको चाहिँ तपाईँको एउटा अस्थिरताबाट स्थिरतामा लानका निम्ति, नेपालीको मन नेपालीले जित्नका निम्ति अहिलेको चुनाव अपरिहार्य होइन, चुनाव रोक्नुपर्छ। एमाले पनि चुनाव रोक्नुपर्छ, माओवादीले पनि चुनाव रोक्नुपर्छ। देशभन्दा ठुलो पार्टी हुँदैन, पहिला देश अनि पार्टी अनि बल्ल
राप्रपाले त भन्यो, तपाईँले भने जस्तै अब चुनाव सारौँ चाहिँ भनौँ, तर उसले के भने हामी फेरि प्रजातान्त्रिक शक्ति भएको हुनाले फेरि चुनावमा सहभागी नहुने कुरा पनि हुँदैन भन्यो क्या राप्रपाले।
होइन। प्रजा त्यो ढुलुमुलु भएन, ऊ चुनावमा जाने हुने धर्म होइन, ठिक छ
प्रजातन्त्रबाट टाढा रहन सक्दैन, के अरे निर्वाचनबाट प्रजातान्त्रिक शक्ति भएको हुनाले निर्वाचनबाट मात्रै राप्रपा भाग्ने कुरा आउँदैन भन्नुभयो नि त उहाँले, राजन लिङ्गदेनले भन्नुभयो।
हो। राजाले पनि चुनाव हुनु हुँदैन, चुनाव चाहिँ हुनु हुँदैन कहिले भन्नुभएको छ र? राजाको दुई तीनचोटि त्यो वक्तव्य हेर्नुहोस्, राजाले चुनाव हुनुपर्छ, तर अहिलेको स्थितिमा चुनाव चाहिँ तपाईँको पहिलो चिज होइन, हाइली प्रायोरिटिज होइन, चुनावले चाहिँ कुनै निकास दिँदैन, हल दिँदैन भन्न खोज्नु भएको हो।
हो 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 हो
र राप्रपालाई जीवनभर चुनावमा नजानु भनेको होइन। अहिलेको यो अवस्थामा गयो भने राष्ट्रियता र धर्म र तपाईँको आज हाम्रो राष्ट्रियता नै तपाईँको अप्ठ्यारो परेको अवस्थामा चुनावमा गयो भने राप्रपा भन्ने पार्टीलाई खबरदारी राष्ट्रवादी सबै साथीहरूलाई भन्छु, इभन त्यही पार्टीमा तपाईँको चाहिँ वर्षौँ लागेका कार्यकर्तालाई पनि भन्छु, त्यो पार्टीमा एक भोट पनि झर्नु हुँदैन।
हो
यदि सत्यता छ भने राप्रपालाई एक भोट पनि झर्नु हुँदैन यदि आफ्नो एजेन्डामा ऊ दरिलो भएर उभिन सक्दैन र अप्ठ्यारो परेको सङ्कट परेको बेलामा पनि खालि त्यही तपाईँको चाहिँ संसद जाने मात्र यात्रा तय गरेर त्यो सपना मात्रै देख्छ भने राप्रपा भन्ने पार्टीलाई एक भोट पनि झर्नु हुँदैन होइन भने
ए राप्रपालाई एक भोट पनि झर्नु हुँदैन यो चुनावमा। खालि हिन्दू राष्ट्र भन्ने, राजा भन्ने, राज संस्था भन्ने, तर खालि चुनाव भाग लिने, त्यसका लागि निर्णायक आन्दोलन पनि कहिले नहुने होइन, तर राजनीतिक रूपमा यो बजाएर खाने बाटो
हो। त्यस गणतन्त्रको तलब खानका निम्ति सुन्नुहोस्, हो, गणतन्त्रको तलब खाएर, गणतन्त्रको तपाईँको निशा खाएर, गणतन्त्रले दिएको सबै सेवा सुविधा लिएर राजतन्त्रको हुङ्कार गर्ने पार्टीलाई अहिले यो पालि जनताले सुनौलो मौका पाएका छन्।
हो
25 सिट दिँदा कमल थापाले त्यो हालत पार्नुभयो, 5 नम्बर क्षेत्रमा कमल थापालाई पनि त्यही हालत बनाउनुपर्छ जनताले होइन।
हो
अब 14 सिट ल्याउनु भएको राप्रपाको अध्यक्ष तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि त्यही हालत पार्नुपर्छ। त्यसले गर्दाखेरि जनताहरू सबैले बुझ्नु भएको छ, बाहिर देखाउने एउटा, भित्र देखाउने अर्को चरित्र भएका नेताहरूलाई चाहिँ पत्ता साफ गर्ने अधिकार कहिले हो र त्यो जनताले कहिले त्यो गर्न सक्छ, त्यो हुङ्कारलाई कहिले फालिदिन सक्छ, निस्तेज कहिले पार्न सक्छ? हाम्रो मतदान गर्ने बेलामा हामीले फाल्न सक्छौँ, गर्न सक्छौँ। तर अहिले फागुन 21 मा चुनाव हुनु हुँदैन। फागुन 21 मा चुनाव भयो भने यो तपाईँको विदेशीको हातमा देश गइसकेको छ। अब तपाईँको वैधानिक रूपमा विदेशी आउन मात्रै बाँकी छ होइन।
ठिक छ, अब त्यहाँ अलि एकछिनपछि आउँछु। तपाईँले जुन ढङ्गले चुनावपछिको परिकल्पना परिदृश्यको बारेमा तपाईँले बताउनु भयो, तर त्योभन्दा अगाडि यहीँनिर म अर्को कुरा जोडेँ। जस्तो अहिले दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान छेडेका छन् उनले। हुन त उनकै संरक्षकत्वमा नागरिक बचाउ पार्टी पनि बन्यो, तर अब चुनावमा उनको भाग लिने नलिने कुराहरूमा अन्यलता छ। कतिपय भाग लिने नलिने त्यस्तो त्यति धेरै उनीहरू आक्रामक ढङ्गले चुनावमा सहभागिता विषयमा चाहिँ अगाडि बढेका छैनन्। तर उनले भनेका छन् अब फागुन 16 गते राजा ज्ञानेन्द्र परिवारसहित अब सडकमा निस्कँदै हुनुहुन्छ, सबैजना अब भेला हुनुहोस्, काठमाडौँ केन्द्रित हुनुहोस् भनेर उनले सार्वजनिक आह्वान गरेका छन्। कसरी हेर्नु भएको छ बिहिबारको त्यो उनको त्यो सचिवालयको वक्तव्यलाई कसरी हेर्नु भएको छ? उनले स्टाटस पनि लेखेका छन्, कसरी हेर्नु?
होइन, उहाँले के लेख्नुभयो म एउटा व्यक्तिको पछाडि जाँदिनँ, तर वास्तवमा छटपटी तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई छ, किनभने उहाँको पिता पुर्खाले यो राष्ट्र आज यो ठाउँ पुर्याइदिएर हामी सबैलाई तपाईँको पुस्तान्तरण हस्तान्तरण गर्दै गर्दै गएको तपाईँको त्यो उहाँहरूको त्यो लिगेसी भएका कारणले राजा ज्ञानेन्द्रलाई यो राष्ट्रको छटपटिता र माया ममता भएका कारणले भोलि राष्ट्र जोगाउनु पर्यो भने राजा भन्नुहुन्न क्या उहाँले।
ए हो हो
यो नेताहरूको जस्तो लोभ लालच, उहाँहरूको जस्तो मेरी श्रीमती प्रधानमन्त्रीकी श्रीमती, म प्रधानमन्त्री भन्ने राजामा पटक्कै त्यो घमण्ड छैन।
हो
राष्ट्र जोगाउनु पर्यो भने राज परिवार भोलि सम्पूर्ण तपाईँको सडकमा आउँदा ठुलो आश्चर्य मान्नु पर्दैन।
हो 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 हो
हरेक देशमा आएका छन् नि राष्ट्र जोगाउनलाई, होइन र? त्यसले गर्दाखेरि राष्ट्रभन्दा ठुलो यहाँ राजा पनि हुँदैन, राष्ट्रभन्दा ठुलो यहाँ नेता पनि हुँदैन, कुनै व्यक्ति पनि हुँदैन।
हो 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 हो
त्यसले गर्दा राष्ट्र जोगाउनका निम्ति भोलि आइदिनु भयो सडकमा भने यसलाई हामीले ठुलो मान्न पनि हुँदैन र आइदिन पर्ने आवश्यकता पर्दा भोलि आइदिनुपर्छ, किनभने राजा भनेको र यो देश जोगाउनका निम्ति राजपरिवारको पनि दायित्व हुन्छ, आम नागरिक भएको कारणले तपाईँको पनि त्यतिकै दायित्व हुन्छ, मेरो पनि त्यतिकै दायित्व हुन्छ।
ए राजाको पनि त्यो दायित्व हो आफ्नो देश भएको हुनाले।
मलाई जति अधिकार छ राजालाई त्यति नै अधिकार छ यो देश बचाउनका निम्ति।
हो
त्यसले गर्दा उहाँहरू सडकमा आउनुभयो भने ठुलो आश्चर्य के भयो त? उहाँहरू देश बचाउनका निम्ति सडकमा आउन लाग्नु भएको हो। यदि आउँदै हुनुहुन्छ भने मलाई लाग्दैन त्यसरी 16 गते उहाँले भनेकै अनुसार सल्लाह भएर आउने, दुर्गा प्रसादलाई छुट्टै सल्लाह जस्तो चाहिँ मलाई लाग्दैन। तर उहाँले भन्नुभएको कुरा पनि फेरि दुर्गा प्रसादले भन्न खोज्नु भएको कुरा पनि के भने उहाँले जुन एजेन्डा बोक्नु भएको छ, एजेन्डा बोकेको मेरो अभिभावक चाहिँ यो देश बचाउनका निम्ति चाहिँ आउन पर्यो भन्न खोज्नु भएको अपरिहार्य जस्तो लाग्छ। उहाँले भन्न खोज्नु भएको चाहिँ यो हो जस्तो लाग्छ मलाई।
ए ए राजालाई पनि उहाँले नैतिक दबाब सिर्जना गर्न खोज्नु भयो होला।
र उहाँ त्यो गर्न खोज्नु भएको हो भने पनि उहाँ आउनुभयो भने ठुलो मान्नु भएन र त्यो नैतिकताको प्रश्न पनि उठ्छ। राष्ट्र जोगाउनका निम्ति सम्पूर्ण व्यक्तिको उत्तिकै, किन नेपाली माटोमा जन्मेपछि ऊ नेपाली हो, त्यहाँनिर राजा भन्ने प्रश्न रहँदै रहँदैन।
राजा पनि अब सडकमा आउनु जरुरी छ त्यसो भए। होइन, तर कतिपयले त राजा त यस्तो भगवान् जस्तो हो, उहाँ त कहाँ सडकमा हिँड्ने कुरा, उहाँलाई त हामीले पूजा गर्ने मात्रै हो, मान्ने मात्रै हो, अभिभावक हो। उहाँ अभिभावक जस्तो मान्छे कहाँ त्यत्रो 80-79 वर्षको मान्छे, अहिले कति हो 88 वर्ष कति वर्ष हुनुभयो, त्यस्तो बुढो मान्छे अनि त्यस्तो सडकमा आउने कुरा हुन्छ र भनेर राज संस्थाप्रति असाध्यै सम्मान गर्ने व्यक्तिहरूले त त्यसरी पो कतिपयले अभिव्यक्ति दिन्छन् त।
अनि 78 वर्ष 77-78 वर्षको केपी शर्मा ओली चाहिँ चुनावमा भाग लिन मिल्ने होइन? रामराजा प्रसाद सिंह कति वर्षको हुनुहुन्थ्यो राष्ट्रपति यही गणतन्त्र भन्नेले बनाउन मिल्ने होइन? अनि तपाईँको कति वर्षको सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन मिल्ने। अनि राजाले यो देश बचाउनका निम्ति, मलाई राजा बनाऊ भन्नका निम्ति होइन नि, देश बचाउनका निम्ति यहाँनिर तपाईँको चाहिँ केपी शर्मा ओलीलाई जस्तो प्रधानमन्त्रीको पद चाहिएको, प्रचण्डलाई जस्तो प्रधानमन्त्रीको पद चाहिएको, शेरबहादुरलाई जस्तो प्रधानमन्त्रीको पद चाहिएको, अहिले बन्नुभएकालाई जस्तो प्रधानमन्त्रीको पद चाहिएको नि देश जोगाउनका निम्ति सडकमा आउनुभयो र सडक सङ्घर्ष गर्नुभयो, नागरिक सँगसँगै उभिनुभयो भने त्योभन्दा ठुलो
होइन, राजा चाहिँ सडकमा आउने कुरा हुँदैन, आउनुहुन्न उहाँ भन्ने कुरा गर्छन् के गर्छ?
होइन। आउनु मिल्छ, आउनुहुन्न भने त तपाईँ समाजको एउटा तबकाले बनाएको हो नि त, त्यो त उहाँको डिसिजन हो नि।
होइन, राज संस्थावादीहरूले त्यसरी भन्छ नि कतिपयले।
त्यो होइन, सुन्नु, राष्ट्रवादी सबैले भनेको कुरा पनि यो राइट हो भन्ने होइन नि त। देश जोगाउनका निम्ति कुनै संस्थावादी कुनै व्यक्ति भन्ने हुँदैन है, यहाँ वादी प्रतिवादी हुँदैन। देश जोगाउनका निम्ति सम्पूर्ण नेपाली माटोमा जन्मनु भएका, यो धरतीमा जन्मनु भएका हरेक व्यक्तिको उत्तिकै राइट्स छ, उत्तिकै दायित्व छ। त्यसले गर्दा राजा आउन मिल्छ र आउनुहुन्छ।
हजुर।
राष्ट्रियता सङ्कटमा परेपछि राजा सडकमा आउनै पर्छ, हरेक देशमा आएका छन्, उहाँ पनि आउनुपर्छ।
यहाँनिर अब जस्तो तपाईँले फागुन 21 को चुनाव यदि भयो भने देश सङ्कटमा पर्छ, देशको अस्तित्व नै नरहन सक्छ, हामी नेपाली नै नरहन सक्छौँ भन्ने कुरा गर्नुभएको छ। तर अहिले राष्ट्रपति जुन क्रेज देखाएको छ, रवि बालेन जहाँ गयो त्यहीँ क्रेज देखिरहेको छ र बालेन शाहलाई त राष्ट्रपतिले वरिष्ठ नेता बनाएर भावी प्रधानमन्त्रीको रूपमा एउटा उम्मेदवारको रूपमा अगाडि बढाएको छ। उनी झापा 5मा चुनाव लड्दैछन् होइन, केपी शर्मा ओलीले हराएर अब बालेन शाह प्रधानमन्त्री बन्छन् भन्ने कुराहरू आइराख्दाखेरि तपाईँले के रवि बालेनहरूले देश बनाउँदैन भन्न खोज्नु भयो अथवा उनीहरूको हातमा गयो भने देश अस्तित्व सङ्कटमा पर्छ भन्न खोज्नु भयो?
सुन्नु न, देश त जब 62-63 को आन्दोलन भयो त्यसपछि नै ध्वस्त भयो। आज जब 62-63 को आन्दोलनपछि यो अवस्थामा पुग्यो नि त, झन् खाडल झन् खाडल झन् खाडल। रोग एउटा लागेपछि त्यो रोगलाई निको नपारिकन रोग अरू थपेर औषधि खाएर निको हुँदैन नि त। त्यसले गर्दा त्यसको साइड इफेक्टहरू नहेर्दा आज यो अवस्था आयो भने रवि बालेन पनि व्यक्ति हो, बनाउनु होला अरे, तर यही संरचनामा यही प्रवृत्तिमा दैनिक तपाईँको रोजगारीका निम्ति रोजीरोटीका निम्ति हाम्रो दाजुभाइ विदेशी, एउटा व्यक्तिले त सबै कुरो बनाउने त होइन होला, यहाँ त म्यान पावर चाहिएला, म्यान पावर चाहिँ तपाईँको विदेश पठाउने हामी होइन। अनि तपाईँको नैतिकतावान क्षमतावान व्यक्तित्वलाई यहाँबाट धकेलेर विदेश जान बाध्य पारिदिने, अनि त्यो तपाईँको चाहिँ बुढाबुढी बस्ने हब स्टेसन जस्तो बनाएर अनि तपाईँको चाहिँ अनि राजधानीमा बसेर ठुला कुरा गरेर देश बनाउनुहुन्छ उहाँहरूले भने हामी पत्याउने? यही संरचनामा, यही अहिलेको प्रवृत्तिमा, यही संविधानमा कसैले पनि यहाँनिर रवि बालेन होइन, यही अवस्था रह्यो भने भगवान पशुपतिनाथले पनि यो देश बनाउन सक्नुहुन्न बाबा।
ए रवि बालेनले देश बनाउन सक्दैनन् यही अवस्थामा, यही व्यवस्थामा चाहिँ बनाउन सक्दैनन्।
त्यसले गर्दा यो व्यवस्था र यो अवस्थाको चेन्ज नल्याइकन र हरेक नेपालीले 5 मिनट मानस पटलमा नसोचिकन भोट हाल्न जानुभयो भने देश अस्ति 62 63 पछि विदेशीले खेलेको मात्रै, अब विदेशीहरू सिधै आएर ठुल्ठुलो निकायहरूमा उहाँहरूकै नियुक्ति, उहाँहरूकै भरण पोषण होइन, भोलि हाम्रो देशको चाबी, हाम्रो देशको तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ सूचना, हाम्रो देशको सम्पूर्ण चिजहरू चाहिँ भोलि हाम्रो आँखाले हेरी हेरी हामी हेर्दा हेर्दै भोलि यो देश नेपाल नरहेर अरू कुनै देशको नाम रहन सक्छ।
ए हो।
झन्डा कस्तो रहने, मुद्रा कस्तो रहने, पोसाक कस्तो रहने, खाना कस्तो रहने भन्ने कुरा, गुन्द्रुक र भात हाम्रो नेपालीको राष्ट्रिय खाना, त्यो सड्डा भोलि हामी कुनै राष्ट्रिय खाना भनेर हामीले पढ्न पर्ने हुन सक्छ। गुन्द्रुक र तपाईँको चाहिँ ढिँडो हामी एकादेशको कथा जस्तो हुनसक्छ। त्यसले गर्दा यो सम्पूर्ण चिज, यो भौगोल र मौलिकता र नेपालीपन जोगाउनका निम्ति र नेपाली माटो सानो देश छ, नेपालीहरू एकजुट भएर अरू विदेशीले इसारा नगरिकन हामी नेपालीहरू मिलेर यो देश जोगाउनका निम्ति चाहिँ हामी एकजुट हुन आवश्यक छ। भइएन भने फागुन 21 पछि देश फ्र्याक्सनमा जान्छ। धेरै छैन, यहाँले भन्नुभएको चाहिँ अब हप्ता दिन्छ, एक हप्ताको दौरानमा हामीले राम्रोसँग ठन्डा दिमागले सोचेनौँ भने यो देश खाडलमा जान्छ।
हो।
चुनाव सरेर देश खाडलमा जाँदैन।
होइन, बालेनलाई कसरी हेर्नु भएको छ त? अब जस्तो राजसभाको विषयमा एक ढङ्गको जनौवार देखिएको छ, जहाँ गयो त्यही भिड, रवि बालेन जहाँ गयो त्यही भिड। फेरि कतिपय केन्द्रीय नेताहरू, प्रदेश स्तरको, जिल्ला स्तरको नेताहरू ए यो आर्थिक अनियमितता छ, प्राइमरी इलेक्सन नाममा रवि बालेन प्राइमरी इलेक्सन नाममा राजसभाले ब्रह्मलुट मचायो भनेर आरोप लगाएर धमाधम पार्टी छोड्नेहरूको पनि लर्को छ यता। कसरी हेर्नु भएको छ? यतातिर क्रेज, अर्कोतिर पार्टी छोड्नेहरूको पनि क्रम चलिरहेको छ, कसरी हेर्नु
होइन, सुन्नु न, पार्टी छोड्ने, पार्टी बन्ने, अरू पार्टीमा पनि छोड्दाखेरि रासोपा पनि अर्कै ग्रहबाट आएको होइन, उसकोमा नि पार्टी छोड्ने पनि हुन्छन्, उसको पार्टीमा लर्को लाग्ने हुन्छन्। हिजो प्रचण्डको क्रेज देखायो होइन त हामीले, प्रचण्ड भेट्न पाए छुन पाए हुन्थ्यो भन्ने मान्छेहरू थिए।
हो हो
आज प्रचण्ड कुन अवस्थामा हुनुहुन्छ?
हो।
रेणु दाहाल त अस्ति भर्खर एउटा तपाईँको चाहिँ एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि मैले परिवार गुमाएँ भनेर रोइराख्नु भएको थियो। आखिरी परिवार त उहाँहरूको पनि गुम्दो रहेछन्, अरूका छोराछोरी परिवार गुम्दा त्यसै गरी आँसु बगेको थियो भन्ने कुराको उहाँले दिमागमा नराख्दा आज परिवार आफ्नै तपाईँको खण्डित भयो नि त। हो, त्यसले गर्दा त्यो घमण्ड, त्यो तपाईँको चाहिँ त्यो घमण्ड, त्यो तपाईँको बडापन आफूले आफूलाई देखाउँदाखेरि आज तपाईँको थचारिनु पर्यो, रोडमा बजारिनु पर्यो। आज माओवादी पार्टीको आफ्नै सेना थियो, आफ्नै हतियार थियो, आफ्नै संयन्त्र थियो, आफ्नै सबैतिर।
हो।
आज प्रचण्डलाई छोराछोरी बाहेक सबैले छोडेर गयो, भएकी श्रीमतीले प्रकृतिले लुट्यो, अरू सबैले छोड्यो। त्यसै गरी रासोपाभित्र पनि छोड्नेको लहर पनि हुन्छ, बन्नेको लहर पनि हुन्छ। तर म एउटा कुरा के, जति मास देखेको छ नि त्यो मास सबै भोटर्स होइन, त्यो सोटर्स पनि हो है।
ए हो।
जहाँ जहाँ मास देखेको छ त्यो मास सबै रासोपाको भोट होइन। त्यो हो भने त रासोपाले यसरी विजय गरिसक्यो। यदि यो भोट सबै यदि देखिएको मास चाहिँ भोटमा कन्भर्ट हुने हो भने रासोपाको 200 सिट आउँछ। तर किन उहाँहरू यति मेहनत गरिरहनु भएको छ? त्यो त होइन। हेर्नुहोस् होइन, चुनावमा जाने मान्छेले म हार्छु त भन्दैन, जित्छु भन्नु पर्यो।
हो हो।
हामी बाहिर बस्ने मूल्याङ्कन गर्दाखेरि त्यो सबै भोटर्समा कन्भर्ट हुँदैन, त्यो सोटर्स पनि छ। र त्यसले गर्दा रासोपाले अहिलेको अवस्थामा बालेनको तपाईँको अझ अर्को बालेन जन्माउनु भयो भने पनि यही अवस्थामा के पनि छैन।
सोटर्स भन्नाले के भन्नु खोज्नुभयो? भन्नाले के रमाइलो हेर्ने रमितीहरू भन्नु खोज्नु
होइन, भोटर्स जस्तो झापामा जति तपाईँले देखिनु भएको छ, झुम्मिनु भएको छ, रूपन्देहीमा जे देखिनु भएको छ त्यो सबै भोटर्स हो भने अरू पार्टीको त भोट त 2 भोट आउँछ, एमाले काङ्ग्रेसको त 1 भोट आउँछ होइन।
हो? हो हो, सबै सोतरै देखिन्छ होइन हेर्दा।
त्यसले त्यो त्यस्तो होइन, भोटर्स कम हुनुहुन्छ होला, हेर्न जाने बालेन एकचोटि हेरौँ भन्ने पनि हुनुहुन्छ होला।
बहुमत आउँछ राजसभाको, के लाग्छ तपाईँलाई?
बहुमत कसैको पनि आउँदैन।
आउँदैन?
यो रेकर्डमा राख्नुहोस्, यदि फागुन 21 मा चुनाव भयो भने बहुमत आउँदैन। र यो पालि एउटा तपाईँलाई म तपाईँको मिडिया मार्फत भन्छु, भोलि यो अहिलेको यो अवस्थामा चुनाव भयो भने याद गर्नुहोस्, नेपाली इतिहासमा अहिलेसम्म आर्मीले यसरी अगाडि बसेर कुनै पनि चुनाव, कुनै पनि देशको हेर्नुहोस्, होइन सुन्नु, कुनै पनि देशको सेना बसेर कहिले चुनाव हुँदैन थियो।
अहिले त पुरै सेनाले कमान्ड लिने कुरा आइरहेको छ, हेर्नु त। हो।
योपालि हाम्रो परिस्थितिले सेना बसेर चुनाव भयो भने पनि तपाईँको मान्नुहोस्, यो पालि तपाईँको इलेक्सन हुँदैन, सेलेक्सन हुन्छ।
ए सेलेक्सन हुन्छ, direct selection.
selection, Direct selection हुन्छ, इलेक्सन नो इलेक्सन। त्यहाँ भोटर्सले के भोट दियो, त्यहाँ को कोले मतदान गर्यो होइन।
ए
किन मैले यो भने हाम्रो जेनजीले कतिवटा कुरा हाम्रो दडेको छ, कतिवटा तपाईँको ध्वस्त भएको छ, कतिवटा नामावलीहरू तपाईँको वडामा छैन, कतिवटा तपाईँको भोटर्स कार्डहरू छैन, के आधारमा गरेर भोट हाल्ने त्यो के पनि पत्तो छैन अझै पनि होइन।
हो हो हो।
त्यसले गर्दाखेरि यो पालिको इलेक्सन हुँदैन, सेलेक्सन। यो तपाईँको टेलिभिजन यो रेकर्डमा राख्नुहोस् मिडियामा। र यो पालिको सेलेक्सन कस्तो हुन्छ भने तपाईँले नपत्याएका मान्छेहरू जितेर आउँछन् जो तपाईँले कल्पनै गर्नुभएको थिएन। जस्तै सुशीला कार्की तपाईँले कल्पनै गर्नुभएको थिएन, अकस्मात यसरी भदौ 23-24 गतेको घटनापछि प्रधानमन्त्री बन्नुहुन्छ भनेर। त्यसै गरी यो पालिको सांसदहरू जसरी देखिनु भएको छ, देखेका पात्रहरू बाहेक सेलेक्सनको रूपमा तपाईँको संसद भवन छिर्नुभयो।
मान्छे यो औपचारिकता मात्रै हो, त्यसो भए यो चुनाव निष्पक्ष हुँदैन, 100% निष्पक्ष हुँदैन।
एक्ज्याक्टली, यो चुनाव
तपाईँले भने जस्तै फेयर इलेक्सन हुँदैन, यो सेलेक्सन हुन्छ होइन।
किनभने फेरि
आफ्नो पकेटका मान्छेहरू को कोलाई अगाडि बढाउनु थियो,
बढाइयो र को कोलाई जिताउनु छ जिताइन्छ,
अब त्यो इलेक्सन मार्फत बढाइन्छ, नाम इलेक्सन नामको कार्यक्रमबाट बढाइन्छ।
हो बढाइन्छ त्यो। र जसलाई तपाईँको त्यहाँनिर यो तपाईँको नियुक्ति हो, सिधै तपाईँको सांसद पदको नियुक्ति हो।
ए इलेक्सन नियुक्ति हो, अबको फागुन 21 को इलेक्सन नियुक्ति हो,
अब फागुन 21 को चुनाव भनेको चाहिँ इलेक्सन होइन, सेलेक्सन हो र नियुक्ति हो, यो एक प्रकारको नियुक्ति हो।
यो नियुक्ति हो एक ढङ्गले। ए
र यो नियुक्ति कसले भने मलाई प्रश्न नगर्नुहोस्, यो तपाईँले पनि बुझ्ने कुरा हो। यो नियुक्ति चाहिँ तपाईँको कुनै पनि ठाउँको शक्तिले त्यो नियुक्ति कसलाई गर्नु छ, त्यो नियुक्ति गरेर उसले 138 पुऱ्याउन चाहन्छ भने 138 पनि हुनसक्छ, होइन 138 पुग्दा पुगेर नहुने जस्तो भयो आफ्नो म्यान्डेट भनेदेखि तपाईँको भोलि 200 पुऱ्याइदिन पनि सक्छ।
मान्छे सेनाको हातबाट अथवा सेनाको नियन्त्रणमा हुने चुनाव, त्यो बन्दुकको भन्नाले बन्दुक देखाएर हुने चुनाव चाहिँ कुनै हालतमा निष्पक्ष हुँदैन।
किनभने नेपालीहरूले, तपाईँ र मैले त भोट हाले मान्छे हो नि त, भोट हाल्दाखेरिको अवस्था, चुनाव आउँदाको अवस्था अर्कै थियो के, यस्तो होला कि नहोला, होला कि नहोला भन्ने कहिले पनि देखाएको थिएन मैले, होइन। अहिले त होला कि न, एक हप्ता हुँदैछ अझै होला कि नहोलामा छौँ नि त। हुने भनेको त ढुक्क हुन पाउनु पऱ्यो नि त। मतदाता पनि ढुक्क छैनौँ नि, चुनावमा जाँदा भए केही हुने हो कि हो, उम्मेदवार पनि ढुक्क हुनुहुन्न बा चुनावमा जाँदा केही हुने हो कि। अहिले दैनिक रूपमा के भने मान्छेलाई तर्साइराखेको छ भने जे पनि हुनसक्छ, what is mean by that, जे पनि हुनसक्छ। त्यसले गर्दा म मतदाता हो नि त, म उम्मेदवार होइन नि, म त ढुक्कले त्यहाँ गएर मतदान गरेर आरामसहित आउन सक्नु पऱ्यो नि त, होइन। त्यो वातावरण त बनाए देख्दिनँ म त,
होइन, तर रवि लामिछानेले भन्नुभएको छ क्या, रासोपालाई बहुमत नदिने हो भने भ्रष्टाचारी खुसी हुन्छन् भनेर भन्नुभएको छ। रासोपालाई जसरी पनि बहुमत चाहियो भन्नुभएको छ उहाँले।
होइन। त्यो सुन्नु न, त्यो त सबैले भन्यो, त्यो एमाले पनि त्यही भन्छ, काङ्ग्रेसले त्यही भन्छ, त्यो तपाईँको पसल हो, पसलमा सामग्री राखेको हो, त्यो तपाईँको त्यो बिकाउनको लागि नारा हो, त्यो एजेन्डा हो। त्यो पार्टीले भन्नुभयो, त्यो पार्टीको अभिभावक हो ल, उहाँले भन्नुभयो, सभापति हो। तर सुन्नुहोस् न, बहुमत कसले ल्याउँछ कसले ल्याउँदैन होइन क्या। मैले तपाईँलाई भने नि, बहुमत चाहियो भने भोलि त्यो शक्तिले जसरी आज यो तपाईँको यो दृश्य देखिरहेको छ एकपछि दुई, त्यो शक्तिलाई भोलि बहुमत चाहियो भने बहुमत ल्याइदिन्छ।
हो,
सेलेक्सन भनेपछि बुझ्नुहोस्, इलेक्सन भएन कसको आउँछ र कसको आउँदैन।
हर्क साम्पाङले भने जस्तै हो त, रवि बालेन कोही कता भने विदेशीले मिलाइदिएको, त्यो हिसाबले यिनीहरूलाई अगाडि बढाउन विदेशीले खेल खेलिरहेछ, त्यही हो।
हर्क साम्पाङले होइन, यो आम मानिसले चिया पसलमा भनेको कुरालाई हर्क साम्पाङले भन्नुभयो होला। हरेक मानिसको घर घरमा अहिले यो प्रश्न खडा भएको छ। यसमा सुन्नु न, रवि बालेन जब 62 63 आयो, जहिले पनि यो देशमा सरकार बन्ने बेलामा विदेशीको चलखेल हुन्थ्यो, हो, फलानाले फलानु मिलायो भनिन्थ्यो।
ए रवि बालेनलाई विदेशले मिलाइदिएको हो। हो।
अहिले हिजो त्यतिखेरसम्म लुकेर विदेशीले गर्दै थियो, नेपालीको डर त रहेछ नि त।
ओहो।
आज त हाम्रो राष्ट्रियतामाथि कसैलाई पनि डर छैन र कुनै नेताको पनि यहाँ कुनै न रविको, न बालेनको, न हर्कको, न गगनको, न तपाईँको चाहिँ कुनै पार्टीको, अहिले कुनै पार्टीको नेताहरूलाई पनि विदेशीले टेर्ने अवस्था पनि छैन।
हो।
किनभने हामीले धेरैवटा दृश्य देखाएका छौँ, प्रजातन्त्र दिवसका दिन देखिएका दृश्यहरूले पनि भन्न सक्छ, आलो घाउ छ।
हो।
अस्ति भर्खर भदौ 23 र 24 गतेको घटनाले पनि भन्न सक्छ, होइन। त्यसले गर्दा फेरि सेनाको मैले किन यो भने सेनाको रोल तपाईँको यो खालको रोल अहिलेसम्म चुनावमा भएको थिएन क्या। आफैले बुथै बोकेर लाने, ब्यालेटै बोकेर ल्याउने, हेलिकप्टरबाटै जाने, सेना त धेरै परको घेरामा, त्यसपछि जनपद बाहिरी घेरामा बस्छ।
हो। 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 हो, पुरै बाहिरी घेरा मात्रै हुन्छ, अहिले त ओभरअल कन्ट्रोलै सेनाको हुने जस्तो।
अहिले अब सेनाको हातमा गए पनि त्यो फरक परेन, राष्ट्र जोगाउनका निम्ति हो भने त सेनाले गर्नै पर्छ।
हो।
त्यतिको लागि हामीले यत्रो तपाईँको चाहिँ कर तिरेर सेना पालेका छौँ।
हो।
तर यसरी चुनाव आजसम्म कुनै पनि देशमा प्रजातान्त्रिक हामी भन्ने, राजा निरङ्कुश भयो भन्ने, ए गणतन्त्र ल्याउने आज प्रचण्ड कहाँ हुनुहुन्छ, होइन, एउटा कुनामा बसेर भट्याइरहनु भएको छ। अनि उहाँले राजा निरङ्कुश भयो भन्ने, अनि बुझ चाहिँ भोलि अन्त अर्को राजाको पालामा त यस्तो कुनै चुनाव पनि भएको छैन। हिजो माओवादीले तपाईँको 17,000 मान्छे मार्दा पनि यो चुनाव भएको थिएन। आज भदौ 23 र 24 गते पछाडि त नेताहरू त त्राइमाम हुनुहुन्छ, बोल्न राम्रो सक्नु भएको छैन, राम्ररी सुत्न सक्नु भएको छैन। तपाईँ म केही, तपाईँ र मेरो हातमा अधिकारै छैन र त मेरो देश रहन्छ कि रहँदैन भनेर म सुत्न सक्दिनँ, मतदान कसरी गर्ने भनेर मलाई त्यो डर छ भने नेताहरू त हरेक पार्टीका नेताहरू त उहाँहरूलाई त तपाईँको त्यो त्रास उत्पन्न भइसकेको छ। त्यसले गर्दा यो भदौ 23 गते 24 गतेपछि जुन दुःखद घटना घट्यो त्यो पछि देशले अर्कै किसिम डाइभर्ट भयो र त्यो सरकार अर्कै किसिमले बन्यो र त्यो सरकारभित्र छिरेका मान्छेहरू फेरि मन्त्री र प्रधानमन्त्री बन्ने लोभमा पार्टीहरू चार्न थाल्नुभयो।
यहाँनिर तपाईँले भन्नु नि फागुन 21 गतेपछि देशमा सङ्कट आउँछ भन्नुभयो, कसले जित्दा के हुँदा चाहिँ देशको सङ्कट आउँछ त, कि कसरी कसरी हो भन्नु न?
कसैले जित्दा पनि केही हुँदैन। मेन हुने भनेको चाहिँ चुनाव बहिष्कार हुन पर्यो र चुनाव हुनु भएन र राष्ट्रको हितमा सर्वपक्षीय सरकार बन्नु पर्यो, राष्ट्रियता हितको निम्ति सरकार बन्नु पर्यो।
होइन, चुनाव हुँदा चाहिँ कसलाई फाइदा पुग्छ? विदेशलाई फाइदा पुग्छ? कसरी फाइदा पुग्छ?
चुनाव हुँदाखेरि कसरी होइन, चुनाव हुँदाखेरि मैले तपाईँलाई भने न, सेनाको घेराभित्र आजसम्म चुनाव भएको थिएन, त्यो प्र्याक्टिसै छैन के। नम्बर 1, त्यत्रो द्वन्द्वमा पनि थिएन। नम्बर 2, मतदाता नै ढुक्क छैनन्, किनभने हाम्रोसँग अझै कतिजना मतदाताहरू विदेश जानुभएको होला, हो, मतदाताहरू त विदेश जानुभएको छ नि त, होइन बाबा, सबै आउनु भएको छैन नि।
अहिले त घर फर्किरहेछ नि त।
त्यो हिसाब 4जना आउँदैमा तपाईँको घर फर्केको मान्नु भएन नि। कतिजना विदेश जानुभएको छ हाम्रो मतदाताहरू, त्यो मतदाताहरूको भोटर लिस्टमा नाम छ होला, त्यो भोट भोलि नक्कली बनेर पारिवारिक रूपमा कोही व्यक्ति दुईचोटि जाला भन्ने पनि डर बढ्यो, हो। नम्बर 2। नम्बर 3, कतिवटा चिजहरू हाम्रो डढेको छ, निर्वाचन आयोगमै भएका कतिवटा चिजहरू हाम्रो डढेको छ। नम्बर 4, विदेशीको हातमा किन जान्छ भने तपाईँको चाहिँ यहाँनिर भएका संरचनाहरू सबै जलिसकेका छ। अब कति संरचना त नयाँ बनाउनु पर्ने छ, कति संरचना खोज्नुपर्ने छ, त्यो नै केही कार्य गरेको छैन। अनि मैले किन सेलेक्सन भनेको भने जसलाई जिताउनु छ रबर स्ट्याम्प तरिकाले टक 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 जितेर आएपछि तपाईँ र म त हेरे हेरे हेरेको हेरै भन्ने हो नि त, त्यही हुन्छ त्यही
त्यही भन्छ होइन, त्यही हुन्छ। अब झापा 5मा के हुन्छ? बालेन शाह, केपी ओली अलि अथवा कसले जित्छ त्यहाँ? रञ्जित तामाङ, समीर तामाङ कसले जित्ला त्यहाँ?
होइन। सुन्नु न, केपी ओलीले 20 चोटि जिते पनि हामीलाई हुन्छ के भनेर प्रश्न गर्नुभयो भने चाहिँ म यसको उत्तर दिन सक्छु, होइन?
बालेन शाहले जित्छन् त्यहाँ झापा 5मा?
होइन, सुन्नु न, बालेन शाहले जित्नु भएर के हुन्छ भन्नुपर्छ। बालेन शाहले जित्नुभयो भने केपी ओलीको सट्टा रामबहादुरको सट्टा हरिबहादुर आयो, त्यति फरक हो। बालेन शाहले जित्नु भए पनि उल्का चाहिँ केही हुँदैन है। यो तपाईँहरू यो टेलिभिजनले धेरै उल्का पनि नबनाउनुहोस्, यो सञ्चार माध्यम। बालेन शाहले जितेर उल्का पनि केही हुँदैन, यो मङ्गल ग्रह बन्नेवाला छ नि, पृथ्वी नै हो यो। तर किनभने अहिलेको संरचनामा कसैले जिते पनि केही पनि हुँदैन, किनभने अहिलेको संरचना त्यस्तो बन्यो। अहिले हाम्रो चुनाव गर्ने टाइम हो कि यो देशलाई अहिले तपाईँको थिति बसालेर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ स्थायित्व बनाएर सर्वपक्षीय सरकार बनाएर अन्तरिम संविधान बनाएर संविधानमा नभएका कुराहरू च्यातेर फालेर नयाँ संविधान बनाउने बेलामा अनि तपाईँको चाहिँ अथवा संविधानै संशोधन गर्ने बेलामा अनि तपाईँको कता चुनावमा जाने, अनि त्यसपछि सेनाले तपाईँको चाहिँ घेराबन्दी गरिदिनु पर्ने, उहाँहरूलाई जोगाएर भोलि सेनाले हेलिकप्टरमा लगेर मत हाल्न लाउनु पर्ने, होइन? अनि त्यस्तो अवस्थामा अनि तपाईँको यो अवस्थामा
होइन, त्यही त, त्यसलाई देशलाई स्थितिमा ल्याउन, देशलाई सही ट्र्याकमा ल्याउन, संविधान अनुसार देशलाई अगाडि बढाउन त चुनाव गर्न खोजेको फ्रेस म्यान्डेट, नयाँ जनप्रतिनिधि आउँछ, जनताको प्रतिनिधित्व संसदमा भइसकेपछि उनीहरूले संविधान संशोधन गर्ने कुराहरू, देशलाई निकास गर्ने कुराहरू, नीति नियम बनाउने कुराहरू, विकास निर्माण गर्ने कुराहरू अगाडि बढाउँछन् भनिरहेछन् त कतिपय।
होइन। अनि त्यो हो भने त सुशीला कार्की अवैधानिक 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 किन भन्नुभएको? छानबिन समिति आयोगले प्रतिवेदन निकालेन किन भन्नुभएको? यदि त्यो थियो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूले गर तपाईँको संसद बिउताउनलाई किन पुनर्स्थापना भन्दै अदालतको ढोका चार्नु भएको? त्यो दैचुरे पारा हो भने। होइन भने अहिलेको म्यान्डेट भनेको सरकार बनाउने होइन, अहिलेको म्यान्डेट भनेको तपाईँको चुनावमा जाने होइन। नयाँ सरकार, सर्वपक्षीय सरकार बनाएर सबैको राष्ट्रहित, राष्ट्रको हितभन्दा माथि कोही पनि व्यक्ति छैन, न राजा न रैती, बराबर हो नि त। त्यसले गर्दा न नेता न तपाईँको चाहिँ एउटा जनता, हामी सबैको उत्तिकै अधिकार भएका कारणले हामी राष्ट्रिय तपाईँको भेला भएर तपाईँको एक ठाउँ बसेर टेबल टक गरेर सर्वपक्षीय सरकार बनाएर अनि चुनावमा गयो भने तपाईँले भने चाहिँ फ्रेस म्यान्डेट आउने, कुनै के बनाउने कुनै के बनाउने, भोलि देश सिङ्गापुर बनाउने होला। नभए अब तपाईँको नेपाल भन्ने देश, सुन्नुहोस्, नेपाल भन्ने देश तपाईँको विश्वको नक्साबाट हट्न सक्यो भने, हटेन भने अचम्म मान्नु होला, हट्यो भने त हट्यो, हटेन भने अचम्म मान्नु होला।
यही अवस्थामा
भोलि यस्तो अवस्था आइसकेको छ। अब त विश्वको नक्साबाट हट्ला कि भन्ने हामीलाई टेन्सन भइसकेको बेलामा
मान्छे नेपालको नक्सा विश्व मानचित्रबाटै, ग्लोबल म्यापबाटै हट्न सक्छ, हटे पनि अचम्म मान्नु नपर्ने दिन आउन सक्छ।
हट्न सक्छ।
त्यसो यस्तै अवस्था
अब हो, हटेन भने अचम्म, हट्यो भने अचम्म नमान्नु होला।
त्यो चाहिँ हुनसक्छ।
त्यो हुन सक्ने सम्भावना भएका।
यहाँनिर अब के छ, अब रवि कस्तो नेता हो त भनिदिनुहोस्।
रवि होइन कस्तो नेता त म भन्दिनँ, हेर्नुहोस्, मैले कुनै व्यक्तिलाई त्यसरी तपाईँको चाहिँ मापन गर्न मिल्दैन।
होइन त तपाईँले दृष्टिकोण रवि कस्तो हो त?
अब होला उहाँले के सोचेर आउनुभयो होला, तर रविले अहिले रविको पार्टी अथवा बालीले के गर्नु पर्थ्यो भने उहाँहरू नयाँ हो नि त, फ्रेस हो नि त। फ्रेस हो भने अहिले राष्ट्र र राष्ट्रियता जोगाउनका निम्ति त उहाँहरूले पहिलो कदमी चाल्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो। दुई तिहाई होइन, उहाँहरूलाई डबल त्रिबल भोट ल्याएर भोलि 10-12 वर्षसम्म तपाईँको सरकार बनिराख्ने र उहाँहरू नै कुर्सीमा बस्न सक्ने अवस्था पनि रहन्थ्यो। त्यो क्षणिक हेर्दाखेरि होइन, त्यो तपाईँको क्षणिकले गर्दाखेरि त्यो पार्टीभित्र पनि धेरै प्रश्नहरू उठेको छन्। त्यसले गर्दा एउटा व्यक्तिलाई खराब अथवा अर्को व्यक्तिलाई राम्रो, एउटा व्यक्तिलाई देवत्वकरण अर्को व्यक्तिलाई राक्षसीकरण चाहिँ म गर्न चाहदिनँ। तर उहाँहरूले चाहिँ जसरी तपाईँको राष्ट्रियताको मुद्दामा दह्रो भएर उभिनुहुन्छ होला, सशक्त आवाज उठाउनुहुन्छ होला, विदेशीको क्रीडास्थल हामी बन्न दिँदैनौँ, 1 2 3 यो आधारमा भन्नुहुन्छ होला, उहाँहरूले बुझाउन सक्नु भएको छैन है मतदातालाई अझै।
मान्छे हो
त्यो भएर हाम्रो विदेशी नीति यो हुन्छ, हाम्रो सञ्चार नीति यो हुन्छ, हाम्रो परराष्ट्र नीति यो हुन्छ भने 1 2 3 बुँदामा बुझाउन नसकेको भएर मलाई चाहिँ कस्तो हो भन्यो भने अरू पार्टी जे हो त्यो पार्टी पनि त्यही
मान्छे रवि लामिछाने अरू नेताभन्दा फरक छैन, बालेन शाह चाहिँ
फरक देख्दिनँ, म चाहिँ देख्दिनँ। बालेन शाह पनि सेम देख्छु, सबै कुनै पार्टी पनि फरक होइन।
त्यही हो होइन, अरू पार्टीभन्दा फरक छैन।
नयाँ आउनुभएको कङ्ग्रेस पनि नव काङ्ग्रेस भनेर व्यक्ति फरक आउनुभएको हो, पार्टीको विधान त्यही छ क्यारे।
शेरबहादुर ठाउँमा गगन आएर केही हुँदैन।
होइन सुन्नु न, पार्टीको विधान त्यही छ, विधान चेन्ज गरेर आउनु भएको त होइन, त्यसले गर्दा विधान त्यही छ, त्यो भएर परिधि त्यही छ, कार्यकर्ता त्यहीँ छन्। त्यसले गर्दाखेरि यो सबै कुरा नमिलाइकन एउटा सुन्नु न, तपाईँले अग्लो घर 10 तले बनाउनु भयो त छिमेकीको घर त्यस्तै खालको छ भने पो तपाईँको हाइट र छिमेकीको हाइट मिल्छ त।
ओ
तपाईँ 10 तला माथि बस्ने, छिमेकी 1 तला मुनि बस्ने भने तपाईँको हाइट र छिमेकीको हाइट कसरी मिल्छ?
हर्क साम्पाङ चाहिँ कस्तो नेता हो त भन्नुहोस् त त्यसो?
अब जम्मै नेताको बारेमा मैले यस्तो र त्यस्तो भन्न त मिल्दैन
होइन, हर्क साम्पाङ चाहिँ जस्तो राष्ट्रियताको मुद्दा होइन, यताउता विदेशीको कडा अभिव्यक्तिहरू दिइराख्नु भएको छ, माटो राष्ट्रियता देशप्रेम भनेर अगाडि बढिराख्नु भएको छ नि।
होइन। बोल्दा त अहिलेको नेतामा त्यो कुनै पनि नेता मैले न बीपी जस्तो, न तपाईँको गणेशमान जस्तो, न तपाईँको चाहिँ मदन भण्डारी जस्तो देखेँ। सबै नेता आफ्नो रोजीरोटीका निम्ति, आफ्नो श्रीमानलाई धनी बनाउनका निम्ति अथवा आफ्नो श्रीमतीलाई गरगहना किनिदिनका निम्ति, आफ्नो छोराछोरीलाई एकदमै धनाढ्य समाजको एउटा तब्काभन्दा माथि हो मेरो चाहिँ नवल ग्रहकोमा मङ्गल ग्रहबाट जन्मेको जस्तो बनाउनका निम्ति मात्रै उहाँहरू यहाँ आउनुभएको हो। त्यसले गर्दा अहिलेको राजनीतिका नेताहरूलाई यो त्यो नभन्नुहोस्, सबै नेता मैले एउटै बकेटमा राखेको छु।
रवि बालेन र हर्कमध्ये को रोज्नुहुन्छ तपाईँ?
म त कोही पनि रोज्दिनँ, तिनैजना रोज्दिनँ।
किन रोज्नुहुन्छ?
मैले उहाँहरूलाई अहिले त्यो तरिकाले मैले हेरेकै छैन। राष्ट्रियता जोगाउनका निम्ति जो नेता अगाडि आउनुहुन्छ, राष्ट्रको निम्ति साँच्चीकै चित्त बुझाउने जवाब दिएर त्यो म्यान्डेट बोकेर जानुहुन्छ भने म मान्छु, नभए कुनै नेता पनि एउटै हो मेरो लागि।
अहिले जस्तो रवि बालेनको राष्ट्रपाले अब जस्तो केही एजेन्डा छैन भनिराख्दाखेरि 5 वर्षभित्र हाम्रो सरकार आयो भने 12 लाख रोजगारी सिर्जना गर्छौँ, अहिले 3-4 हजार मेगावाट विद्युतको उत्पादन भइरहेछ, 15,000 विद्युत जडित क्षमता पुर्याउँछौँ हामी भनेको छ 5 वर्षभित्रमा, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने कुरा गरेको छ, 27% आर्थिक वृद्धि गर्ने कुरा गरेको छ, $3,000 प्रति व्यक्ति आय बनाउने कुरा गरेको छ। तर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ फेरि प्रश्न छैन।
हो, तपाईँलाई गर्ने भनेर भन नि, भोलि संसार क्षेत्रलाई विश्वको जहाँबाट पनि म टक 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 बनाइदिन्छु, म जहाँबाट पनि लाइभ गर्ने बनाइदिन्छु भने लाइभ गर्ने त भाडा चाहिएन, मान्छेले लाइभ गर्छु भनेर त भन।
यो घोषणा गरेको छ, यसलाई कसरी हेर्नु?
त्यसले गर्दाखेरि सुन्नुहोस् न, त्यो होइन, सुन्नुहोस्, त्यो करार पत्रले चाहिँ तपाईँको बनाउँछु मात्रै भन्यो कि बनाउँछु भन्ने नेता हिजो अस्ति पनि थिए क्या, बनाउँछु बनाउँछु, तर कसरी भन्ने नेता नभएर हामीले रासोपालाई भोट हालेको हो नि त, होइन?
मान्छे राजसभाको त्यो करार पत्र भनेर ल्याएको कुनै त्यो अर्थ छैन हो, तर कसरी भन्ने कुरा आयो।
र 21 सिट रासोपालाई किन आयो भन्दा अरूले भन्दा फरक विचार राख्यो र अरूभन्दा ऊ साँच्चीकै गर्न सक्छ।
हो।
जनतालाई त तुरुन्तै तपाईँको काम चाहिएको छ क्या अहिले, त्यसले गर्दा राहत चाहिएको छ, मलमपट्टि चाहिएको छ घाउमा, त्यो घाउ दुखिराखेको छ, त्यो घाउलाई जसले मलमपट्टि लगाइदिन सक्नुहुन्छ त्यो मान्छे नै राष्ट्रिय नेता हो।
हो हो हो। हो हो।
त्यसले गर्दा यहाँ सरकार बनेको 100 दिनमा यो गर्छु, सरकार बनेको 200 दिनमा यो गर्छु, सरकार बनेको
100 दिनमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्छौँ भनेर भनेका छन् रवि लामिछानेले, सम्भव छ त्यो?
सुन्नु न, अरूले पनि त्यही भन्थे होइन, अरूले पनि त्यही भन्थे, तर राष्ट्रको ढुकुटीबाट पैसा फिर्ता गर्छु भनेर भएन। पैसा सहकारीबाट खाने ठगहरू कोही जेलमा छन्, कोही भागेका छन्, ती सबै समातेर ल्याउन सक्नु पर्यो होइन।
हो
त्यसले गर्दाखेरि राष्ट्रको तपाईँको हित विपरीत जसले काम तपाईँको गर्न सक्दैन त्यसले यो भन्छ ऊ भन्छ भनेर भएन क्या। हिजो नेताहरूले पनि त्यही भनेको थिए।
हो
त्यसले गर्दा अहिलेको यो अवस्थामा कुनै नेता चोखो हुनुहुन्न, उहाँहरू दुधले नुहाउन सक्नुहुन्न, पानीले नुहाउँदा नुहाउँदै हामीले दुधले नुहाएको भनेर जनताहरूलाई भ्रम छर्न मिलेन।
हो हो।
पानी र दुध चिन्न सक्ने जनता मजाले छन् र त्यो पानी र दुधलाई नै उहाँहरूले चाहिँ पानीलाई दुध, दुधलाई पानी बनाएर जनतालाई बेकुफ बनाउन थाल्नु भने उहाँहरू नै बेकुफ हुनुहुन्छ। तर अहिलेको फागुन 21 को चुनाव भनेको अहिले पनि अझै म तपाईँलाई एकचोटि दोहोऱ्याउँछु, यो मतदानबाट जनताको मतबाट बन्ने तपाईँको सरकार अथवा बन्ने संसदभन्दा पनि कसैले बनाइदिएको र कसैको अगाडि नै तपाईँको यो तपाईँको निर्माण भइसकेको यो फलानु मान्छे फलानु इलाकाबाट जित्ने, फलानु मान्छे फलानु इलाकाबाट जित्ने भन्ने तयारी स्वरूप यो पालिको मतदान हुँदैछ। त्यसले गर्दा फागुन 21 को चुनाव हामी सम्पूर्ण नेपालीहरूले राष्ट्रहितका निम्ति नभएर मतदान स्थलमा जाने कि नजाने भन्ने प्रश्न हामी आफैले पनि खडा गर्नुपर्छ।
हजुर, अहिले राजसभाका विभिन्न अब उम्मेदवारहरू छन् होइन, थरी थरीका अब भनौँ न अभिव्यक्ति र भाइरल भइरहेछन्। अब आशिकाले हिजो मात्रै अब धादिङमा एउटा अभिव्यक्ति दिनुभयो, म चाहिँ देशमा सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको हो भनेर भन्नुभएछ, कसरी हेर्नुभयो?
अब उहाँले काहीँ काहीँ मैले हेरेको थिएँ भोलि सच्याएँ भन्नुभएको थियो, त्यति बोल्नै नजाने त हो जस्तो मलाई लाग्दैन।
हो
उहाँले मनकै कुरा भन्नुभएको हो कि आफ्नै मनको कुरा चाहिँ भन्नुभएको हो कि हामीले त्यसरी बुझ्ने कि?
हो, त्यसै देखेँ कोही गाई काट्न खान पाउनुपर्छ भन्दै थिए कोही।
अब कोही भोलि मेरो आमा म आमै काट्छु भन्न पनि, किनभने बौला प्रविधि भएको कारणले गर्दा मैले अघि नै भने नि तपाईँलाई, यो पार्टीभित्र एउटा व्यक्ति राम्रो बनेर हुँदैन कि पार्टीमा हरेक किसिमका घुसपैठ भएका कारणले गर्दा कोही गाई काटेर, हाम्रो राष्ट्रिय जनावर हो नि गाई त होइन, भोलि पशुपतिनाथ मन्दिरै छैन भन्दैलान्, धर्ममाथि ठुलो प्रश्न उठ्छ नि त।
हो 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 हो
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो अहिलेको चाहिँ चुनाव भनेकै यस्तै यस्तै बिगार्नका लागि, यस्तै भड्खालोमा हाल्नका निम्ति होइन, यस्तै उडनठलो काम गर्नका निम्ति बनेको वाला यो चुनाव हो कि। त्यसले गर्दाखेरि
होइन, राजसभाको उम्मेदवारहरूको जुन ढङ्गले अगाडि आएछन् नि, जे पाए त्यही बोल्न थालेछन्, कसरी हेर्नुभयो त्यसलाई चाहिँ?
होइन, बोलेर त केही फरक परेन, बोलाइ र गराइ एउटै भयो भने चाहिँ भोलि देश झन् सङ्कटमा जान्छ। त्यसले गर्दा हामी सबैले के बुझ्न जरुरत छ भने अहिले नेपालीहरूको मन जित्नका निम्ति भोटर चाहिएको छैन क्या हामीलाई, बुझ्नुभयो?
हो हो
नेपालीहरूलाई यो अहिले मतदान गर्न त्यति हतार छैन। नेपालीहरूले धेरैपल्ट मतदान गरेका छन्।
हो।
त्यो नेपालीहरूलाई मतदान गर्न कुनै पनि त्यस्तो हतार छैन। मतदान नगरिकन पनि देशलाई तपाईँको सक्रिय रूपमा अगाडि बढाउन सकिन्छ, राष्ट्रियतालाई अगाडि बढाउन सकिन्छ, राष्ट्रियतालाई जोगाउन सकिन्छ। त्यसका लागि चाहिँ अब तपाईँको उरन्ठलो काम गर्दै जाने, कसैले गाई काटेर खाने, कसैले भाइ काटेर खाने, कसैले दाइ काटेर खाने, होइन पड्काउँछ भन्ने त्यस्तो गर्न थाल्यो भनेदेखि चाहिँ तपाईँको यो देश राम्रो ठाउँमा जाँदैन।
होइन, नेपालले नदेखेको हतियार ल्याएर हामी पड्काउँछौँ भन्दै थिए खगेन्द्र सुनार त।
यो फेरि अहिले चुनाव नहुँदै त उहाँले यस्तो घमण्डका साथ विजय हासिल गरिसके जस्तो विजय उत्सव जस्तो मनाएर उहाँले हतियार ल्याएर पड्काउँछु भनेको सामाजिक सञ्जालमा अभिव्यक्तिहरू सुन्न सकिन्छ। कसैले खुलेआम म भ्रष्टाचार गर्न आएको भनेको सुन्न सकिन्छ। उहाँले नै उकाएर दाइ काटेर कि के अरे गाई काटेर खान पाउनुपर्छ भन्नुभएको छ। कसैले हिन्दू धर्म भन्ने के आओ पनि भनिरहनु भएको छ। त्यसले गर्दाखेरि यो प्रश्नै प्रश्नका बिचमा यिनै पात्र फर्केर फेरि घुमिफिरी रुम्जाटार भने जस्तो यिनै पात्रलाई हामी भोट हाल्ने त।
हजुर, यहीँनिर अब बीबीसी वर्ल्ड सर्भिसले चाहिँ हालै एउटा अब यो भन्नाले नेपालमा भएको जेनजी आन्दोलन र त्यसपछिको विध्वंसबारे एउटा रिपोर्ट सार्वजनिक गर्यो होइन, भिडियो सामग्री झन्डै 41 मिनटको। त्यसमा चाहिँ अब भनौँ न तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले चाहिँ सिधै अब गोली चलाउन आदेश दिएका थिए। P1 भन्ने अब त्यो भनौँ न उनीहरूको अब यो एउटा भनौँ न संवाद गर्ने, कम्युनिकेसन गर्ने एउटा सिस्टम मार्फत त्यो साङ्केतिक भाषा होला। अब त्यहाँ जसरी कुरा गरिएको छ, त्यहाँ सेना भन्नाले प्रहरीले गोली चलाएको थियो भनेर त्यो भिडियोहरू झन्डै 4000 भन्दा बढी भिडियोहरू कलेक्सन गरेर चाहिँ उनले विभिन्न रिपोर्टहरू भन्नाले रिपोर्ट अगाडि बढाएको छ। यसलाई कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै यो चुनावको मुखमा कहिले न्युयोर्क टाइम्सले ल्याउने, कहिले होइन अरू रोइटर्सले ल्याउने, कहिले यता चुनावको मुखमा बीबीसीले यसरी यो जेनजी आन्दोलनबारे जुन ढङ्गले एउटा भनौँ न मत बनाउनको लागि पनि यस्ता रिपोर्टहरूले पनि भूमिका खेल्छ। यो चुनावको मुखैमा यस्ता भिडियो सामग्रीहरू, यस्ता रिपोर्ट प्रतिवेदनहरू आउनुलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब बीबीसीले निकाल्यो, हाम्रो छानबिन समिति आयोगले के पनि निकाल्न सक्दैन होइन।
हो होइन, छानबिन समिति त अब भन्नाले यो चुनावभन्दा पछाडिसम्मको म्याद थपिएको छ।
त्यही त होइन, त्यही त हाम्रो छानबिन समिति आयोगले के पनि निकाल्न सकेन। आधिकारिक रूपमा गठन भएको हो क्यारे सरकारद्वारा, त्यसले चाहिँ के पनि निकाल्न सकेन, म्याद मात्रै थपिराखेको छ छानबिन समिति आयोगलाई, तलब मात्रै खुवाइराखेको छ।
हो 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 हो
त्यसले गर्दा बीबीसीले निकालेको डकुमेन्ट्रीभित्र सत्यता के हो भन्ने प्रश्न चाहिँ म जाँदिनँ।
हो
तर डकुमेन्ट्री बाहिर यसरी बीबीसीले निकाल्ने, रोइटर्सले निकाल्ने, कुनै पनि पत्रपत्रिकाले निकाल्ने, न्युयोर्क टाइम्सले निकाल्ने, विदेशीले हाम्रो बारेमा समाचार निकालिदिनु पर्ने, तर सत्य तथ्य हाम्रो नेपालीले निकाल्न नसक्ने, तपाईँ गल्ती हो भन्न नसक्ने हो भने हामी यहीँनिर चुकिसकेका छौँ।
हो
त्यसैले मैले राष्ट्रियता बस्दैन भनेको। र अर्को कुरा, यहाँले चुनावको मुख भने मात्रै हो, संयोग पनि हुनसक्छ, चुनावको मुखभन्दा अगाडि आयो भनेर चुनाव भनेको, तर सत्य तथ्य यो जसरी कुरा बाहिर आउनुपर्ने थियो अथवा बङ्ग्याइ टिङ्ग्याइ भयो अथवा कति कुरा कसलाई कसका लागि आएको थियो भन्ने कुरा भन्दा पनि सबभन्दा ठुलो कुरा के थियो भने नेपालीहरूको माटोभित्र नेपालीहरूको हत्या भएको छ र नेपाल प्रहरीको टाउकोमा मात्रै दोष दिएर चाहिँ फेरि तपाईँको चाहिँ कोही पनि उम्कन पाउँदैन।
हो हो हो
किनभने त्यो बेलामा नेपाल प्रहरी मात्रै त्यस्तो रोलमा थिएन कि त्योभन्दा माथि पनि तपाईँको चाहिँ उहाँहरूको त्योभन्दा माथि पनि,
हो हो। होइन, टिओबोकी टी सर्ट लाएर बुलेट बाइक घैँकाएर पुरै हेर्नुहोस् त, त्यस्ता रिपोर्टहरू चाहिँ फेरि बजाएन बीबीसीले।
त्यही त त्योभन्दा माथि पनि सुन्न, त्योभन्दा माथि पनि तपाईँको चाहिँ निकायहरू छ, होइन, प्रहरीभन्दा माथिको निकाय युनिटहरू छ, त्योभन्दा माथि पनि युनिट छ।
हो
त्यसले गर्दाखेरि त्यतिखेरको तत्कालीन गृहमन्त्रीलाई चाहिँ तपाईँको के पनि नहुने, त्यतिखेरको तत्कालीन आइजिपीलाई मात्रै दोष दिएर चाहिँ यो उम्किन कोही पनि पाउँदैन।
हो, हेर्नु प्रधानमन्त्रीको अभिव्यक्तिबारे केही छैन त्यहाँ फेरि।
र त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ के पनि नदिएर सफाई दुधले नुहाइदिएर अनि उहाँहरू चाहिँ धोइधाइ गरेर पुछपाछ पारेर
मान्छे नयाँ ढङ्गको मुठभेड सिर्जना गर्ने यस्ता डकुमेन्टहरू अगाडि आउन सक्छ।
त्यसले पुछपाछ गरेर बाहिर उम्काउन पाइँदैन। र यहाँले भन्नुभयो यस्ता डकुमेन्ट्रीहरूले कहिलेकाहीँ ठुलो मुठभेड ल्याइदिन्छ, समाजमा ठुलो मुठभेड ल्याइदिन्छ, तुतु र मेमेको सम्बन्ध हुन्छ। यो अवस्थामा अब हामी त्यो गर्न सक्ने अवस्थामा पनि छैनौँ। त्यसले गर्दाखेरि यो अहिलेको डकुमेन्ट्रीलाई मैले यही हो त म भन्न सक्दिनँ, हेर्नुहोस् होइन, मैले नै यसो यो हो, यही नै सत्य हो अथवा असत्य हो म भन्न सक्दिनँ। मैले पनि हेरेँ दुई तीनपल्ट, तर त्यसले चाहिँ एउटा के देखाउँछ भने नेपालभित्र पनि यस्तो भइसकेछ।
हो।
एउटा नेपालीले
तर हेर्नुहोस् त, प्रहरी जस्तो त्यो पुरै चेन अफ कमान्ड अथवा भनौँ न नेपालको अब आन्तरिक सुरक्षाको कुराहरू होला, गोपनीयताको कुरा होला, तर सुरक्षाभित्रको पुरै त्यो प्रतिवेदन एकदमै गोप्य हुन्छ नि त, जो पायो त्यसले देख्न पाउँदैन।
हो
त्यति भित्र गएर सूचना लिक गर्ने अथवा बीबीसीले त्यसरी कसरी सूचना पायो होला भने नेपालको गोपनीयतामाथि प्रश्न त उठ्यो, राष्ट्रिय सुरक्षामाथि त प्रश्न उठ्यो नि होइन त।
हो गोपनीय होइन, पहिला पनि गोपनीयता त पहिला पनि थिएन।
अब आइजिपीले अथवा अरू प्रहरी प्रमुखहरूले अथवा त्यहाँ फिल्डमा खटेका कमान्डरहरूको के के बोली सबै रेकर्ड गर्ने अब भनौँ न, अब अरू साङ्केतिक भाषामा भए पनि त्यो भाषालाई जसरी ल्याइएको छ त्यसले त नेपालको राष्ट्रिय सुरक्षा गोपनीयता भन्ने कुरा त बलियो छैन भन्ने कुरा देखाएन।
अब चाहिँ के भयो भने पहिला पनि गोपनीयता त थिएन, तर के त्यो हुँदा पनि खुलेआम चाहिँ गर्न सकेका थिएनन्। अब त तपाईँले भन्नुभएको चाहिँ नेपालीले त्यो सूचना नपाउने, विदेशीले त्यो सूचना सबै पाउने, ड्याममै विदेशीको हातमा त्यो सूचना जाने भनेपछि त्यहाँनिर प्रश्नवाचक खडा भएको छ।
हो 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 हो
र यहाँले भन्नुभएको चाहिँ अब त हाम्रो ठुलो एउटा तपाईँको राष्ट्रको ठुलो अङ्ग हो कि प्रहरी, पहिलो अङ्ग हो, केही परे प्रहरी आइपुग्छ अहिले।
हो हो
अब प्रहरीमाथि नै प्रश्न भइसकेपछि तपाईँमाथि नै मैले प्रश्न गर्ने, म माथि नै प्रश्न, नेपाली नेपाली बिच नै यो कताको हो, यो कुन चाहिँ देशको हो, यो कुन चाहिँ देशबाट चलिरहेको छ भन्ने खालको प्रश्न गर्न थालेर समाजमा त्यस्तो आक्रान्त भइसकेपछि तपाईँको चाहिँ हामी नेपाली भएर कसरी बाँच्न सक्छौँ?
हो। भनेपछि त्यही भएर देश जोगाउनु पर्ने अवस्था आयो होइन?
यो देश जोगाउनका निम्ति त्यही भएर यो राष्ट्रियता खतरामा परेको भएर झन् फागुन 21 गतेबाट चाहिँ राष्ट्र झनै ठुलो खाडलमा पस्छ र धेरै ठुलो तपाईँको चाहिँ अप्ठ्यारोमा परेर नेपाल भन्ने मैले अघि नै भने त्यो नक्सा, यो नाप रूप रेखा कुनै पनि नरहने गरी यो सम्पूर्ण तपाईँको चाहिँ वर्ल्डको रेकर्डबाटै हट्न पनि सक्छ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै फागुन 21 को चुनावलाई बहिष्कार गर्नुपर्छ भने हो।
चुनावको मतपेटिका दलका प्रतिनिधि बिना सेनाले मात्रै बोक्नु हुँदैन भनेर हर्क साम्पाङले भन्नुभयो, कसरी हेर्नु त?
एक्ज्याक्टली यो कुरालाई म पनि मान्छु, किनभने दलका प्रतिनिधि नभई सेनाले मात्रै बोकेको पनि विश्वास हुँदैन।
हो
त्यस्तो हिजो राजाको पालामा निरङ्कुश भन्नेहरू यी नेताहरू के हेरेर बसिरहनु भएको छ? त्यसले गर्दा यो प्रश्न चाहिँ धेरै ठुलो खडा भएको छ।
हो
किनभने सेनाको तपाईँको रोल छुट्टै हुन्छ कि सेनाले तपाईँको राष्ट्रियता सङ्कटमा आउँदा गर्ने रोल छुट्टै हो।
हो
मतपेटिका बोक्ने, तपाईँको भात बाँड्ने, पानी बाँड्ने, त्यस्तो गर्न थाल्यो भने चुनाव झन् अस्तित्व रहँदैन। त्यसले गर्दा चुनावको छुट्टै सौन्दर्यता छ। यो चुनावको सौन्दर्यतालाई नै बिग्रिन्छ यस्तो हुन थाल्यो भने।
हो
यो सौन्दर्यताको पक्ष छ। चुनाव भनेको त सुन्दर पक्ष पनि हो नि त कुनै राष्ट्रको।
हो।
त्यसले गर्दा यो सुन्दर पक्ष नै तपाईँको चाहिँ कुरूप हुन थाल्यो। यो कुरूपलाई चाहिँ तपाईँको अहिले नै थाहा पाइसकेपछि बेलैमा यसलाई निस्तेज पार्नुपर्छ।
हर्क साम्पाङको एजेन्डालाई कसरी हेर्नुभयो तपाईँले?
होइन, उहाँको व्यक्तिगत आफ्नो एजेन्डा होला। हेर्नुहोस्, भोलि मैले आफ्नो बनाउला, तपाईँले आफ्नो बनाउनु होला, तर व्यक्तिलाई म यसरी हर्क साम्पाङलाई राम्रो अथवा नराम्रो भनेर लगिन भने देवत्व र राक्षसीकरण गर्दिनँ। सम्पूर्ण दोष म एउटै व्यक्तिलाई पनि दिँदिनँ। यो दोष तपाईँ मेरो पनि होला। मैले
होइन, तुलनात्मक रूपमा उहाँले उठाउनु भएको राष्ट्रियताको विषयमा चाहिँ तपाईँको
होइन उठाउने त यहाँ धेरैले उठाएका छन् कि त्यसलाई कसरी तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ व्यवहारमा ल्याउने भनेर हो कि। उठाउनु त यहाँ कस्ता कस्ता राम्रा सपनाहरू बाँडेका थिए, त्यो सपना कसैले पुरा गर्नु भएको छैन कि। सपना बाँड्न सजिलो छ, पुरा गर्न गाह्रो छ।
हो होइन, रवि बालेनले राष्ट्रियताको विषयमा के हो भनिराख्दाखेरि हर्क साम्पाङले त्यसलाई जोडतोडका साथ उठाउनु भएको छ नि होइन?
होइन, उहाँले पनि सपना बाँड्न हिजो त्योभन्दा बढी 100 दिनमा के रोजगारी दिने भनेर उसले रविले पनि बाँड्नु भएको थियो, तर आज सक्नु भएन नि त। त्यसले गर्दा त्यो परिस्थिति त्यस्तो नहुन सक्छ। सपना बाँड्न सबैले या तपाईँको एकदम खप्पी छन् सपना बाँड्न नेताहरूको पछाडि सपनाको पछाडि त हामी लाग्नु भएन, तर त्यसलाई भोलि साँच्चीकै व्यवहारमा उतार्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले हेर्नुपर्छ।
भनेपछि यो अब 45-46 मिनटको हाम्रो बहसको एउटै निष्कर्ष भनेको चुनाव हुनु हुँदैन है,
हुँदैन, वास्तवमा चुनाव हुनु हुँदैन र फागुन 21 को चुनावलाई रोकेर राष्ट्रता जोगाउन र राष्ट्रियता जोगाउनका निम्ति हामी नेपालीहरू एक सर्वपक्षीय सहमति भएर हामी नेपालीहरू एकजुट हुनुपर्छ।
सर्वपक्षीय सहमति गरौँ होइन?
म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यही आह्वान गर्न चाहन्छु र नेपाली जनताहरूलाई मेरो माझबाट नेपाली दाई भाइ दाजु बहिनी आमा बुवा जो जो हुनुहुन्छ, पहिला आफ्नो देश जोगाउँ, नेता नबनाऊ र यहाँबाट चुनावबाट छानिएर मन्त्री बनाउनुभन्दा अगाडि हामीले 10 चोटि सोचौँ भन्न चाहन्छु।
हो।
र फागुन 21 को चुनाव हामी सम्पूर्ण नेपालीहरूको लागि हो होइन एकचोटि आफैमा प्रश्न छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद ईन्जिनाजी।
यहाँले पनि मलाई यो विचार राख्न दिनुभयो, धन्यवाद।